मोरङको सुन्दर हरैँचामा दुई नाबालिका छोरीको ज्यान लिएपछि बेपत्ता भएकी महिला झापामा भेटिएकी छिन्। सुन्दर हरैँचा नगरपालिका 7 निवासी अर्जुन कार्कीकी 29 वर्षीय पत्नी अस्मिता पौडेल कार्कीलाई झापामा फेला पारिएको प्रहरीले जानकारी दिएको छ। अर्जुन र अस्मिताका दुई छोरी 1 वर्षीय अर्पणा र 3 वर्षीय आइकाको शव यही भदौ 15 गते साँझ घर नजिकै केराबारीमा फेला परेको थियो। पतिसँगको घर झगडामा विष खुवाएर अस्मिताले नै छोरीहरूको हत्या गरेको आशंका प्रहरी र स्थानीयले गरेका छन्। बालिकाहरूको शव फेला परेको स्थान नजिकै कीटनाशक औषधिको बट्टा पनि फेला परेको थियो। मृत भेटिएका बालिकाहरूको शरीरमा कुनै बाहिरी चोटपटक थिएन। छोरीहरूको शव फेला परे पनि अस्मिता भने त्यसयता बेपत्ता थिइन्। उनलाई मानसिक रूपमा विक्षिप्त अवस्थामा झापामा भेटिएको हो। अस्मिताका पति अर्जुनले आफूहरूबीच झगडा भएपछि शुक्रबार राति करिब 8:30 बजीतिर अस्मिता दुई छोरीलाई लिएर घरबाट निस्किएको बयान दिएका छन्। त्यसको भोलिपल्ट साँझ दुई छोरीको शव भेटिएको थियो भने अस्मिता बेपत्ता थिइन्। धनकुटाको पाखरीबास नगरपालिका 4 ढिकुर स्थायी घर भएका अर्जुन कार्की ट्याक्सी चालक हुन्। उनले इटहरीमा आफ्नै घर निर्माण गर्दै आएका छन्। शुक्रबार साँझ आफू घर पुग्दा बन्दै गरेको घरमा पानी नकटाएको विषयमा पत्नीसँग आफ्नो झगडा परेको बयान उनले दिएका छन्। आफूसँग विवादपछि अस्मिता दुई छोरीलाई लिएर राति करिब 8:30 बजेतिर डेराबाट निस्किएको उनको भनाइ छ। घरबाट निस्किएपछि शुक्रबार राति अस्मिताले तेरो छोरी मारेर म पनि मर्छु भन्दै म्यासेज गरेको पनि अर्जुनले प्रहरीलाई बताएका छन्।